विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। संसद कानुन बनाउने थलो पनि हो, संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ। र सम्माननीय सभामुख महोदय, मलाई आज गहिरोसँग महसुस भयो त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ। मलाई किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। त्यसकारणले संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले अड्काउन मिल्छ? मिल्दैन, मिल्दैन। सम्माननीय सभामुख महोदय, त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संसद विपक्षीहरूले अवरोध गर्ने थलो त हो, तर संसद कानुन बनाउने थलो पनि हो, संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, खास गरेर यो विधेयक अगाडि बढिराख्दाखेरि पर्यटनका प्रकार, गन्तव्य, त्यस्तै गरेर पर्वतारोहणका कुरा र त्यस्तै गरेर यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, क्यासिनो सम्बन्धी कैयौँ कुराहरू छन्, यसलाई संसदमा मात्रै नभएर गम्भीर रूपमा समिति र उपसमिति मार्फत लगेर गहिरो अध्ययन गरियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
विपक्षी बेन्चका सबै मान्य सदस्यहरू उठ्नु भएको छ। के विषयमा के का लागि उठ्नु भएको छ? म मान्य सदस्य ऐन बहादुर महरलाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद सम्माननीय सभामुख महोदय। मलाई बडो अचम्म लागिरहेको छ कि यति धेरै अपार जनमत प्राप्त गरेको सरकार, झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकार र त्यसका प्रमुख यो संसदसँग किन तर्सिरहनु भएको छ? यो संसदसँग किन टाढा भइरहनु भएको छ र यसबाट यसलाई छल्न खोजिरहनु भएको छ? यो आज आम नेपाली जनता र हामी यो संसदमा प्रतिनिधित्व गर्ने सबै मान्य सदस्यहरूको आम प्रश्न हो भन्ने मलाई लाग्छ। यो संसदले प्रधानमन्त्री उत्पादन गर्यो र आफूलाई उत्पत्ति गर्ने संसदलाई जुन इरेस्पोन्स गर्ने काम भइरहेको छ, इरेस्पेक्ट गर्ने काम भइरहेको छ, यसले नेपाली जनता र यो संसदलाई बडो गम्भीर बनाएको छ। म स्मरण गराउन चाहन्छु कि संविधानको धारा 76(10) र धारा 81 ले को आज सरकारबाट त्यो संविधानको चाहिँ उल्लङ्घन गर्ने काम भइरहेको छ। धारा 76(10) ले सरकार, प्रधानमन्त्री र मन्त्रीहरू संसदप्रति सामूहिक र व्यक्तिगत रूपमा उत्तरदायी हुनुपर्नेछ भन्ने कुरा स्पष्ट व्यवस्था गरेको छ। तर आजसम्म एक पटक पनि प्रधानमन्त्रीले यो संसदमा आएर कुनै पनि कुराको जवाब दिनुभएको छैन, कुनै पनि कुराको चाहिँ रेस्पोन्स गर्नुभएको छैन। यसप्रति रेस्पेक्ट छैन, उहाँहरूको रेस्पोन्स छैन। चाहिँ प्र्याक्टिसहरू जुन छन् ती प्र्याक्टिसहरूलाई खण्डन गरिएको छ। यो प्रकारका गतिविधिहरू प्रधानमन्त्री र सरकारबाट भइरहेको छ। अर्को धारा 81 को कुरा, धारा 81मा सरकारले चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा अथवा कार्यपालिका र राष्ट्रपतिको बिचमा दूरी बढाउने काम भइरहेको छ। यो पनि संविधानको गम्भीर उल्लङ्घन हो। के यसले एउटा प्रश्न सिर्जना गर्न चाहन्छ? अघि यहाँ कुराहरू उठ्यो, संविधान संशोधन सम्बन्धी बहस चाहिँ एउटा कार्यदल बन्दैछ। के गर्न खोज्यो, कस्तो बहस सिर्जना गर्न खोजिरहेको? राष्ट्रपति संस्थालाई इरेस्पेक्ट गरेर त्यसलाई चाहिँ बाइपास गरेर सुनिँदैछ। गणतन्त्र दिवसमा पनि प्रधानमन्त्रीले चाहिँ सम्बोधन नगर्ने भन्ने कुरा सुनिँदैछ। त्यसो भएको हुनाले यो गम्भीर प्रश्न छन्। यी गम्भीर प्रश्नका जवाब प्रधानमन्त्रीले यो संसदमा दिनुपर्नेछ। त्यति मात्र होइन, नीति तथा कार्यक्रमको बेलामा प्रधानमन्त्री यहाँ उपस्थित हुनु भएन। हामीले भन्यौँ नीति तथा कार्यक्रममा प्रधानमन्त्री यहाँ उपस्थित हुनु पर्यो भन्यौँ। त्यो बेला चाहिँ कुरा गरियो, प्रतिनिधि सभा नियमावलीको 38(1) को कुरा उठायो। हामीले ठिक छ भन्यौँ, जिम्मेवार भन्यौँ। तर पटक पटक प्रतिनिधि सभाको नियमावली 56(1) ले प्रधानमन्त्री यो चाहिँ प्रत्येक महिनाको चाहिँ अन्तिम साता, पहिलो साताभित्र चाहिँ यहाँ चाहिँ प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने भन्ने कुरा व्यवस्था गरेको छ। त्यसै गरी प्रतिनिधि सभा नियमावलीको 15(2) ले पनि त्यही व्यवस्था गरेको छ कि प्रधानमन्त्री आज प्रधानमन्त्री मात्रै हुनुहुन्न, गृहमन्त्री पनि हुनुहुन्छ, अन्य मन्त्रालयको पनि जिम्मेवारी छ। आकस्मिक समयमा, विशेष समयमा, शून्य समयमा यहाँ राष्ट्रिय महत्त्वका गम्भीर प्रश्नहरू सिर्जना भएका छन्। सत्ता पक्षका मान्यज्यूहरूले पनि प्रश्न गर्नुभएको छ, विपक्षका मान्यज्यूहरूले पनि प्रश्न गर्नुभएको छ। आपद विपदका प्रश्नहरू छन्, तत्काल जवाब दिनुपर्ने, तत्काल रेस्पोन्स गर्नुपर्ने प्रश्नहरू छन्। तर यो सबै कुरामा अनदेखा भएको छ। त्यस कारणले प्रधानमन्त्रीले यो सदनमा आउनुपर्दछ, यो सदनमा आएर चाहिँ जवाब दिनुपर्दछ भन्ने हाम्रो कुरा हो। म भन्न चाहन्छु, प्रधानमन्त्री किन सदनलाई यो ढङ्गले चाहिँ इरेस्पोन्स गर्न खोजिरहनु भएको छ र खोपीको देउता बन्दै बन्दै हुनुहुन्छ? म सोध्न चाहन्छु, सत्तापक्ष सरकारलाई सोध्न चाहन्छु के प्रधानमन्त्री बालेन्द्र शाहलाई खोपीको देउता बनाउँदै घन्टी हल्लाएर पूजा गरेको हो, घन्टी बजाएर पूजा गर्दै हो? के गर्न, के बालेन तन्त्र चाहिँ स्थापना गर्न खोजिएको, लोकतन्त्रको चिरहरण गरेर बालेन तन्त्र स्थापना गर्न खोजिएको हो, संविधानको चिरहरण गरेर कुनै बालेन तन्त्र स्थापना गर्न खोजिएको? आज यी प्रश्नहरू गम्भीर रूपमा उठिरहेका छन्। त्यसकारण प्रधानमन्त्री बालेन्द्र शाहले यो सदनमा आएर यी गम्भीर प्रश्नका, नेपाली जनताका प्रश्न र यी समस्याहरूको जवाब दिनुपर्छ, हामी त्यो चाहन्छौँ। त्यसो भएको हुनाले प्रधानमन्त्री यो ठाउँमा नआइकन यो सदन सभाको कारवाही अगाडि बढ्न सक्दैन, म त्यो भन्न चाहन्छु। मान्छेहरूले धेरैले प्रश्न गर्ने गर्छन्, के हो प्रश्न तपाईँहरूका भन्न चाहन्छन्, गम्भीर प्रश्न छन्। राष्ट्रिय चाहिँ सामाजिक यो सरकारको चाहिँ आर्थिक नीति के हो, सामाजिक नीति के हो, राजनीतिक चाहिँ उद्देश्य के हो, यी गम्भीर प्रश्नहरू छन्। सुरक्षाका, सीमा सुरक्षाका विषयहरू छन्, राष्ट्रिय सुरक्षाका विषयहरू छन्, आपद विपदका विषयहरू छन्। म बझाङ जिल्लाको एउटा प्रतिनिधि हो। मेरो बझाङ जिल्ला राज्यले दुर्गम क्षेत्र बनाएको एउटा जिल्ला हो। त्यहाँका जनताको जनजीवन अस्तव्यस्त छ। त्यसका सन्दर्भमा गम्भीर प्रश्नहरू छन्, पटक पटक उठेका पनि छन्। यी यावत प्रश्नहरूको जवाब यो सरकारले दिनुपर्छ कि पर्दैन यो सदन मार्फत? त्यसो भएको हुनाले पनि प्रधानमन्त्रीको यो सदनमा उपस्थिति जरुरी छ, संविधानको कार्यान्वयन गर्न, प्रतिनिधि सभा नियमावलीको कार्यान्वयन गर्न र जनताप्रति यो सदनप्रति उत्तरदायी बन्न र जनताको जनमतको सम्मान गर्न प्रधानमन्त्री यो सदनमा उपस्थित हुनुपर्छ भन्ने हाम्रो महत्त्वपूर्ण जोरदार माग हो। त्यसो भएको हुनाले प्रधानमन्त्री यो सदनमा उपस्थित नभइकन सदनको कारवाही अगाडि नबढोस् र सम्माननीय सभामुख महोदयले प्रधानमन्त्री र सरकारलाई रुलिङ गरेर यहाँ चाहिँ आएर जवाब दिने परिस्थिति निर्माण बनियोस्। हाम्रो कुरा यति हो। धन्यवाद, नमस्कार।
म मान्य सदस्य युवराज दुलाललाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो गरिमामय सदनमा म संक्षिप्तमा केही महत्त्वपूर्ण सवाल राख्न चाहन्छु। केही दिन अगाडि यो संसदमा विपक्षीका अवरोधका बीचमा वैकल्पिक वित्त परिचालन सम्बन्धमा वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा बनेको विधेयक पारित भएको घोषणा गरियो। विधेयकहरू पारित गर्नलाई सत्तापक्षका माननीय सांसदहरूले समेत आफ्नो योगदान गर्न पाउनु भएन। संसदमा विचार मन्थन भएर तर्क वितर्क गरेर दूरगामी र गम्भीर महत्त्व राख्ने विधेयकहरू पारित गर्नुपर्ने हुन्छ। सरकारले जे ल्यायो त्यही बहुमतको छँदैछ भन्ने नाममा सबै कुरा पारित गर्ने हो भने हामी भत्ता खाएर यो संसदमा किन बस्नु पर्यो? बहुमत त छँदैछ, सबै सरकारले ल्याएपछि सभामुखज्यूले प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइदिए भइहाल्छ। यो सबै प्रक्रिया किन पालना गर्नु पर्यो त? यही नियमावलीमा लेखेको अन्य नियमहरू पालना गर्नु नपर्दा विधेयक पासको लागि यो प्रक्रियाहरू किन पालना गर्नु पर्यो? यो असाध्यै गम्भीर सवाल म सबै सभामुख मार्फत सरकार र सबै माननीयज्यूहरूमा राख्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, हामीले केही गल्ती गरेका छौँ भने लाग्दैन। हामीले गल्ती गरेका छौँ भने यो संसदमा सभामुख मार्फत सरकारले हामीलाई भनोस्, तिमीहरूले संविधानको कुरा कार्यान्वयन गर्नुपर्छ भनेर तिमीहरूले कसरी उठाउन पाउँछौ भनेर हामीलाई प्रश्न होस्। प्रतिनिधि सभा नियमावलीको धारा नियम 38 को 1 को सुविधा लिने सरकारले, त्यो अधिकारको प्रयोग गर्ने सरकारले सोही प्रतिनिधि सभा नियमावली 56(1) को कर्तव्य चाहिँ पुरा गर्नुपर्छ कि पर्दैन? यो संसदमा यो जवाफ हामीले खोज्नु जायज हो कि नाजायज हो? यो संसदीय व्यवस्थामा अथवा प्रजातन्त्र, लोकतन्त्र, डेमोक्रेसीमा बहुमत भन्ने कुरा वास्तविक बहुमत पनि होइन। भलै अहिले सत्तारूढ दल बहुमतमा छ, त्यो हामीले स्वीकार गरेका छौँ, तर सँगसँगै आधा जनसङ्ख्याको आधा नागरिकको प्रतिनिधित्व गर्ने प्रतिनिधि प्रतिपक्षको बेन्चमा पनि हुनुपर्छ भन्ने कुराको हेक्का यो संसदले राख्नुपर्छ। यो पहिलो हुने निर्वाचित हुने प्रणालीबाट प्राप्त गरेको मतमा बहुसङ्ख्यक नागरिक एकातिर र अल्पसङ्ख्यकले प्रतिनिधित्व गरेको पनि हुन्छ। म आफै पनि आफ्नो निर्वाचन क्षेत्रबाट विपक्षीहरूको भन्दा कम मत ल्याएर जितेको, सबै विपक्षीहरूको मत जोड्दा मेरोभन्दा धेरै बढी हुन्छ। म त्यसरी प्रतिनिधित्व गर्छु। यो प्रजातन्त्रको विशेषता पनि हामीले बुझ्न जरुरी छ। मैले भने आधा नेपाली नागरिकको प्रतिनिधित्व प्रतिपक्ष बेन्चले पनि गरेको छ र त्यसको आवाजलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ र यसको आवाजलाई महत्त्व दिनु भनेको सबै नेपाली नागरिकको आवाजलाई महत्त्व दिनु हो। त्यसकारणले हामीले पटक पटक हामीले केही भनेनौँ, यो सदन स्मुथली चलोस्, सौहार्दपूर्ण वातावरण अगाडि बढोस् र सत्तारूढ दलले भने झैँ ऐतिहासिक दुर्लभ रूपमा प्राप्त भएको यो अवसर देश र जनताका हितमा नेपाल राष्ट्र निर्माणमा सही ढङ्गले सदुपयोग होस् र सुशासन र विधिको पक्षमा जनताको मत प्राप्त गरेको कुरा यो सरकार र यो सदनमा लागू होस्। हामीले अरू केही भनेनौँ। हाम्रा संविधान र नियमावलीमा लेखिएका, कानुनमा लेखिएका सबै कुराहरू हामी अक्षरशः पालना गर्दै जाउँ। हामी सबै नै नयाँ हौँ। फागुन 21 को निर्वाचनबाट निर्वाचित भएर आएका सबै पात्र र प्रवृत्तिहरू हामी सबै नयाँ हौँ। विधि र थितिको थालनी हामीबाटै गरौँ। त्यसकारणले हाम्रो दल सभामुख मार्फत सरकारसँग जवाफ चाहन्छ। प्रधानमन्त्री संविधानभन्दा माथि हुनुहुन्छ, त्यसकारणले अहिले प्रधानमन्त्रीलाई छुट दिनु पर्यो भन्ने कि त आग्रह अनुरोध यो संसदमा सरकारका तर्फबाट आउनु पर्यो, होइन भने प्रधानमन्त्री यही संसदबाट जन्मिएको हो, यो संसदलाई प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्छ। एक मिनट किन नहोस् प्रधानमन्त्री संसदको रोस्टममा आएर उभिनु पर्यो। प्रधानमन्त्री हाम्रो पनि हो, सारा नेपाली नागरिक हो। हाम्रो प्रधानमन्त्रीलाई हाम्रो संविधानभित्र रहन र प्रतिनिधि सभा नियमावलीभित्र रहेर यो संसदलाई सम्मान सम्बोधन गर्नुहोस् भनेर माग्नु हाम्रो अधिकार होस्। यसको पक्षमा हाम्रो दल रहेको कुरा राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य बासना थापालाई म समय दिन्छु। अरू मान्य सदस्यहरू बस्नुहोस् र मान्य बासना थापालाई छोटोमा आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद। सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित संसदमा केवल प्रतिपक्षको प्रतिनिधिका रूपमा मात्र होइन, लोकतान्त्रिक मूल्य, संसदीय मर्यादा र जनमतको सम्मानका पक्षमा उभिएर एक जिम्मेवारी संसदको रूपमा आफ्नो धारणा राख्न चाहन्छु। पछिल्लो समय सरकारको कार्यशैलीले गम्भीर प्रश्न उब्जाएको छ। संसद केवल सङ्ख्याको खेल होइन, यो विचार, विमर्श, उत्तरदायित्व र सहमतिका आधारमा चल्ने सर्वोच्च लोकतान्त्रिक थलो पनि हो। तर दुर्भाग्यवश सरकार बहुमतको दम्भमा संसदको गरिमा र प्रतिपक्षको भूमिकालाई कमजोर बनाउने दिशातर्फ उन्मुख देखिएको छ। प्रतिपक्षको अवरोधबीच विधेयकहरू पास गर्दा किन बहुमतको दम्भ देखाउनुभयो? सम्माननीय प्रधानमन्त्री र प्रधानमन्त्रीका कारण नै संसदीय समितिहरू प्रभावकारी रूपमा काम गर्न सकिरहेको छैन। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा प्रतिपक्षको माग र जनचासोका विषयलाई व्यवस्था गर्दै सञ्चालन गर्नु संसदीय मर्यादाको अभ्यास होइन। आज यी सबै घटनाले लोकतन्त्रको आत्मामाथि नै प्रश्न उठेको छ।
बहुमत सभामुख महोदय, बहुमत सरकार चलाउने आधार हुन सक्छ, तर लोकतन्त्र चलाउने आधार होइन। लोकतन्त्र संवादबाट बलियो हुन्छ, असहमतिको सम्मानबाट परिपक्व हुन्छ र सहकार्यबाट सफल हुन्छ। यदि बहुमत नै सर्वशक्तिमान ठान्ने हो भने संसद विचारको थलो नभई केवल औपचारिकता बन्न पुग्छ। हामीले इतिहासबाट सिक्नुपर्छ, अहङ्कारले कुनै पनि शासन प्रणालीलाई दीर्घकालीन स्थायित्व दिन सकेको छैन। जनताको विश्वास जित्ने बाटो प्रतिपक्षलाई दबाएर होइन, प्रतिपक्षको आवाज सुनेर, आलोचनालाई आत्मसात गरेर र साझा राष्ट्रिय एजेन्डामा सहकार्य गरेर खुल्छ। नेपाली काङ्ग्रेस स्पष्ट रूपमा भन्न चाहन्छ, हामी अवरोधका लागि अवरोध गर्ने पक्षमा छैनौँ। हामी जनमतको सम्मान गर्दै सरकारलाई रचनात्मक सहयोग गर्न तयार छौँ। राष्ट्रिय हित, सुशासन, आर्थिक सुधार, विपद व्यवस्थापन र जनजीवनका सवालमा हामी सधैँ सहकार्यको पक्षमा छौँ, तर सहकार्य एकतर्फी हुँदैन। सरकारमा विनम्रता, उत्तरदायित्व र संवादको संस्कार पनि आवश्यक हुन्छ। सभामुख महोदय, संसदको मर्यादा जोगाउनु केवल प्रतिपक्षको मात्र जिम्मेवारी होइन, सरकारको अझ ठुलो जिम्मेवारी हो। संसदलाई कमजोर बनाउन खोज्नु लोकतन्त्रलाई नै कमजोर बनाउने प्रयास हो। यस्तो प्रवृत्तिले यस सम्मानित सदन स्वयं सम्मानित सभामुख महोदयको गरिमामाथि पनि प्रश्न सिर्जना गर्दछ। यी संस्था र पदको गरिमा राख्नु हामी सबैको जिम्मेवारी हो। यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, बहुमतको बलमा होइन, विश्वासको आधारमा शासन चलाउनुहोस्। प्रतिपक्षलाई सुन्नुहोस्, संसदलाई सम्मान गर्नुहोस्, लोकतान्त्रिक संस्कारलाई आत्मसात गर्नुहोस्, किनभने सुशासन र समुन्नति दम्भबाट होइन, संवादबाट जन्मिन्छ। स्थायित्व दबावबाट होइन, विश्वासबाट निर्माण हुन्छ। लोकतन्त्र, सुशासन र समुन्नति केवल सरकारको मात्र चाहना होइन, यो त सम्पूर्ण जनताको साझा चासोको विषय हो। धन्यवाद। जय नेपाल।
मान्य सदस्य आर्यन राई, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
हुन्छ सभामुख महोदय, हामीले यो सम्मानित सदनमा प्रधानमन्त्रीज्यूलाई थोरै समयलाई भए पनि उपस्थित भएर जनताका आम माग र मुद्दाहरू सुनिदिनुहोस् र त्यसलाई समाधानको निम्ति चाहिँ सरकार पक्षले प्रयत्न गर्नुपर्छ भनेर हामीले निकै लामो समयदेखि सदन चलेको छ भनेका छौँ। अहिले यसो भनिरहँदाखेरि हामीले कुनै दल विशेषको विरुद्धमा पनि होइन, कुनै एउटा व्यक्ति विशेषको विरुद्धमा पनि होइन, हामी नयाँ गर्छौँ भनेर आएका छौँ, पुरानो खराब थिए भनेर आएका छौँ। तर त्यसो भनिरहँदाखेरि हामी नयाँहरूले चाहिँ आउने पुस्तालाई के सिकाउने भन्ने कुरा हो, आउने हाम्रो सन्ततिहरूले के सिकाउने भन्ने कुरा हो। यो सम्मानित सदनमा लोकतान्त्रिक अभ्यासद्वारा चाहिँ उठेका प्रश्नहरूमाथि अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले कम्तीमा उठेका सवालमाथि जवाब दिनुभयो भने न आउने तपाईँको चाहिँ पुस्तामा पनि एउटा नयाँ नजिर भएर चाहिँ स्थापित भएर जान्छ। कि त भन्नु पर्यो संविधान मान्दिनँ, संसद मान्दिनँ, लोकतन्त्र मान्दिनँ भन्नु पर्यो। यदि त्यस्तो भने फरक कुरा हो। यो सदन मात्रै सबै कुरो होइन। भोलि गएर नेपालमा लोकतन्त्रलाई स्थापित गर्नको निम्ति, बचाइराख्नको निम्ति र यो सदनलाई सदन जस्तै बनाउनको निम्ति फेरि भोलि गएर चाहिँ यो सङ्ख्याको हिसाबमा केही अहमताहरू जागेको हो भने त्यो त स्थायी त होइन नि। फेरि 5 वर्षपछि इलेक्सन हुन्छ, अर्कै कोही आउँछ, फेरि त्यस पछाडि अर्को 5 वर्षपछि अर्को कोही आउँछ। त्यो पुस्ता पुस्तालाई चाहिँ हामीले सही ढङ्गले, व्यवहारिक ढङ्गले चाहिँ सदन चलाएर नजिर स्थापित गरेर चाहिँ आउने पुस्तालाई नयाँ सन्देश दिनुपर्छ भन्ने चाहिँ श्रम संस्कृति पार्टीको माग हो। यसो हेर्दाखेरि पार्टी विशेष, व्यक्ति विशेष कसैसँग होइन यो हाम्रो यो माग, तर कम्तीमा चाहिँ प्रतिनिधि सभा नेवाली 2079 को चाहिँ 56 को 1 मा भनेअनुसार कम्तीमा यो त व्यवहार लागू गर्नु पर्यो नि, थोरै प्रयत्न त गरौँ न। त्यसै कारणले गर्दाखेरि सभामुख मार्फत म के भन्न चाहन्छु भने सरकारले रुलिङ गरियोस् र कम्तीमा अब हाम्रा प्रश्नहरू छन्, फेरि हाम्रो प्रश्न भनेको व्यक्तिको प्रश्न होइन, पहिलादेखि भन्दा आएका छौँ। यो सार्वभौम सदनमा समग्र सबै नेपाली नागरिकहरूको प्रश्न सुनाउने हो। यसमा सत्ता पक्षको पनि होला, प्रतिपक्षको पनि होला, सबैको प्रश्नहरू छन्। हिजो अस्ति त हामीले देख्यौँ नीति तथा कार्यक्रममा चाहिँ सत्ता पक्षका सांसद मान्यज्यूहरूले पनि कुरा उठाउनु भयो, यहाँ हाम्रो मात्रै कुरा होइन। त्यसै कारणले गर्दाखेरि जनताको प्रश्न, जनताको गुनासो, जनताको अभाव, जनताको चाहिँ सबै कुराबाट चाहिँ सरकार भाग्नु पाइन्न, यो नीति र विधिसँग छैन। त्यसै कारणले गर्दाखेरि जुन दिनसम्म सम्माननीय प्रधानमन्त्री यो सम्मानित सदनमा आएर चाहिँ कम्तीमा हाम्रो प्रश्नहरू थुप्रै छन्, के प्रश्न सोध्नु भने त्यो पनि लेखित रूपमै दिउँला। सभामुखज्यूले चाहिँ जुन दिन माग्नुहुन्छ 3 दिन अगाडि दिने भन्ने छ, हामी दिन्छौँ। त्यो प्रश्नहरूको चाहिँ सवाल जवाबमा चाहिँ छलफल हुनुपर्छ। त्यो दिनसम्म नभएसम्म चाहिँ श्रम संस्कृति पार्टीले र चाहिँ आफ्नो तर्फबाट सदनमा कम्तीमा आफ्नो फरक मत राखिरहन्छ। सभामुख महोदय, यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
मान्य सदस्य खुसबु ओलीलाई समय दिन्छु, छोटोमा आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, लोकतन्त्रमा संवाद नै उत्तरदायित्वको पहिलो शर्त हो। त्यसैले गर्दा प्रधानमन्त्रीज्यूलाई हामी फेरि पनि निवेदन गर्न चाहन्छौँ, सत्ता पक्षबाट सरकार पक्षलाई म निवेदन गर्न चाहन्छु, हाम्रो उहाँको उपस्थितिको लागि सत्ता पक्षले पनि सरकारसँग पहल गरोस् र प्रधानमन्त्रीज्यूलाई यस्तो नलागोस् कि हामीले उहाँलाई बोलाएर आएर यहाँ 2 महिनामा के के उपलब्धि भए भन्ने सूची सुनाउनु पर्ने भन्ने उहाँलाई त्यस्तो लागिरहेछ कि हामी त्यो किसिमको प्रेसर सृजना गर्छौँ, हामी उहाँलाई त्यो 2 महिनाको उहाँको कार्यसूची उपलब्धिको विषयमा हामी जज गर्छौँ भन्ने सोचिराख्नु भएको छ भने म प्रधानमन्त्रीलाई विश्वस्त पार्न चाहन्छु, 2 महिनामा चमत्कारिक उपलब्धि सम्भव हुँदैन भन्ने यति चेतना हामी राख्छौँ। र तर सरकार देशको मूलधारका प्रश्नहरूबारे गम्भीर छ कि छैन यो विषयमाथि त देशको प्रधानमन्त्री वा गृहमन्त्रीले यस संसदलाई आश्वस्त पार्न सक्नुपर्छ। सभामुख महोदय, धेरै विषयहरू छन्, सुकुम्बासीका नीति र मानवीय आधारका विषयहरू होलान्, लिपुलेख सीमा सम्बन्धीका विषयहरू होलान्, अहिलेको विषयहरू हामीले उत्थान गर्ने, उहाँसँग प्रश्न उत्तर गर्ने भनेका प्रत्यक्ष रूपमा जनताको भान्सा, रोजगारी, सुरक्षा, सम्मान र राष्ट्रिय स्वाभिमानका विषयहरू हुन्, उहाँका व्यक्तिगत विषयका होइनन्। सत्तापक्षका सभापतिज्यूले भने जस्तो धुमधडाका हामीलाई चाहिँदैन। उहाँले सामान्य रूपमा आएर हामीले उठाएका प्रश्नहरूको उत्तर दिनुभयो भने त्यो नै पर्याप्त हुन्छ। तर यी विषयहरूमा प्रधानमन्त्रीले संवाद गर्नुपर्छ। उहाँका उपलब्धि सुन्ने नै होइन, हामीले उहाँलाई बोलाएको नै वास्तवमा उहाँको सोचाइ, उहाँको गहिराई, दृष्टिकोण र योजनाहरूबारे सुनौँ र त्यसले एउटा यो सदनलाई ऊर्जा पनि दिन्छ। सभामुख महोदय, देशको आज सडकहरू हेर्नुहुन्छ भने सबैतिर सडकहरू तातिँदैछन्, आक्रोशित बन्दैछन्, जनताहरू अन्यलमा छन्, स्वयं संसद सदस्यहरू निराश बनिराख्नु भएको छ। यस्तो अवस्थामा यो देशको प्रधानमन्त्री र यो देशको गृहमन्त्री नभएको जस्तो महसुस हुनु, उपस्थित नभएको, एम्पेथी नभएको जस्तो महसुस हुनु यो ठिक होइन। सभामुख महोदय, यो संसद र सम्पूर्ण विवेकशील नेपाली जनतासँग यो विषयलाई लिएर गम्भीर भइदिन आग्रह पनि गर्दैछु। प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय प्रतिनिधि मण्डलसँग संवाद पनि गरिराख्नु भएको छ, त्यो गर्नु पनि पर्छ, ठिक छ। उहाँ सामाजिक कार्यक्रममा उपस्थित भइराख्नु भएको छ, बोलिराख्नु भएको छ, ठिक छ। तर यही देशको चाहिँ जनता, यही संसद, यही जनप्रतिनिधिसँग उहाँ संवाद गर्न चाहनुहुन्न। अप्रत्यक्ष रूपमा हामीले भन्नुपर्दा माफ गर्नुहोला, नेपालको सार्वभौम संसद र नेपाली जनता तिरस्कृत भएको महसुस गर्दैछ। म विश्वास गर्छु र मलाई विश्वास छ प्रधानमन्त्रीज्यूसँग जनतालाई आश्वस्त पार्ने क्षमता पनि छ, विश्वास दिलाउने शक्ति पनि छ। उहाँको दृष्टिकोण, कार्ययोजना र देशप्रतिको दिशा संसद र जनता सामु स्पष्ट रूपमा व्यक्त हुनुपर्छ भन्ने हाम्रो माग हो। नेपाली जनताले प्रधानमन्त्री र गृहमन्त्रीको अनुभूति खोजिरहेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा म यहाँ के निवेदन गर्न चाहन्छु भने यो सरकारले विगतका सरकारहरूको असफलता र जनताबाट टाढिएको शैलीलाई दोहोऱ्याउने परिपाटी बनाउनु हुँदैन। यो सरकारले पुरानै प्रवृत्तिलाई निरन्तरता दिनु हुँदैन। हामी आजकल सुनिराखेको छौँ, सत्तापक्षका केही मान्य सांसदहरूले भन्नुहुन्छ 30 वर्षदेखिको त्यो कुशासन, यति वर्षदेखिको चाहिँ त्यो सिस्टम, पहिला पनि त प्रधानमन्त्री आइराख्नु भएको थिएन, पहिला पनि त 9 महिना 4 महिनासम्म प्रधानमन्त्री आउनुहुन्न भने यस किसिमका चाहिँ अन्डररेटेड डिफेन्स चाहिँ हामीले यो भाष्य चाहिँ स्थापित हुन दिनुहुन्न, किनभने यहाँहरूले नयाँ मानक चाहिँ स्थापित गर्नुपर्छ परिवर्तनको। त्यसैले मैले यति मात्रै भने, सत्तापक्षसँग मेरो अन्तिम निवेदन के छ भने यति रिजिड पनि नबनौँ। प्रधानमन्त्री आउनु भनेको हामीलाई पनि ऊर्जा प्राप्त हुनु। यो सदनमा आउँदाखेरि सांसदहरू कमसेकम एउटा चाहिँ सकारात्मकता लिएर आउँ, राष्ट्रको हितमा गर्ने कुराहरूमा हामीलाई पनि त्यो ऊर्जा र बल मिलोस्। उहाँले बोल्नु भनेको, उहाँले हामीसँग संवाद गर्नु भनेको समाधानतर्फ लाग्नु हो। त्यसले गर्दा म फेरि पनि सत्तापक्षको सम्पूर्णलाई निवेदन गर्न चाहन्छु, सभामुख महोदय मार्फत एकपटक प्रधानमन्त्रीज्यूलाई हाम्रो विचार पुर्याइदिनु होला। धन्यवाद।